तर सामाजिक न्याय अनुसार जसले गलत गर्यो त्यसले सजाय पाउनुपर्छ। किनभने हामी यो न्यायको उसमा देशमा जहाँ जुनसुकै ठाउँमा पनि चाहे आफ्नो होस् चाहे आफ्नो ऐनलाई मात्रै ठुलोलाई चैन होइन, सानालाई ऐन भन्ने कुरा त हुँदैन।
कानुनको दायरामा त अब जो राजा भए पनि राजा पनि अब आइसक्नु भयो भन्दा पनि हुन्छ होइन। उहाँहरू त अब जनताले चुनेर पठाएको हो, हामीले नै पठाएको हो नि त, त्यही भएर उहाँहरूलाई त ल्याउनुपर्छ।
खोज्ने अनुसन्धान गर्ने त राम्रै कुरा हो होइन, तर चाहिँ नि दोषीलाई कारवाही हुनु पर्यो, निर्दोष पर्नु भएन होइन। सत्य तथ्य के हो त्यो बाहिर आउनु पर्यो, त्यो आउनु त राम्रै कुरा हो।
उनीहरूले आफूले नचाहिने काम गरिबस्दा त्यो भोग्नै पर्छ। त्यो त गर्नु त धेरै राम्रो हो। त्यो कारवाही गर्नु त्यो सरकारको कर्तव्य हो नि। त्यस्तो गरेन भने छुट दियो भने त भोलि जसले जे पनि गरे पनि भइहाल्यो नि।
कानुन अनुसार उनलाई समय अब उनलाई जे कानुन लाग्छ नि त्यो कानुन अनुसार गर्नै पर्छ। जनतालाई लाग्ने कानुन पनि त ठुलो मान्छेलाई लाग्नै पर्यो, परेन र? रोडमा हिँड्ने मान्छेलाई एउटा कानुन अनि चेयरमा बस्नेलाई अर्को कानुन त पक्कै हुँदैन। त दुवैलाई एउटै कानुन लाग्न पर्यो, लाग्न पनि पर्छ।
सानो खरदार स्तरको या पिउन स्तरको मान्छेलाई कारवाही भइरहेछ भने होइन, सानो 4-5 हजारको लागि कारवाही भइरहेछ भने त्यत्रो ठुलो खाएर अपराध गरेर बसेका छन् तिनीहरूलाई डेफिनेटली ल्याउनुपर्छ, ल्याउनै पर्छ अनि हदैसम्मको सजाय पनि दिनै पर्छ।